जसो गरे पनि सुख छैन। यी प्याज किनेर ल्याइयो खाद्य संस्थानको गोदामबाट, अब यहाँ पनि सुख छैन भनेपछि अब के गर्ने? यस्तै हो। सम्मान गर्ने पनि ठाउँ हुन्छ। ठाउँको ठाउँ लाइन बसेको ठाउँमा स्टेज खडा गरेर सम्मान गरिन्छ।
कुलमान घिसिङ जहाँ गयो त्यहीँ सम्मान हुन्छ, थाहा छ तपाईँलाई?
यो सम्मानको लागि आएको होइन।
कुलमान घिसिङ जहाँ गयो त्यहाँ सम्मान हुन्छ, थाहा छ तपाईँलाई?
यहाँ आउनुभयो भने सम्मान हुन्छ यस्तो ठाउँमा?
किन हुँदैन सम्मान? किन हुँदैन सम्मान?
कहाँ हुन्छ यहाँ? यो सम्मान गर्ने ठाउँ होइन। त्यही काला व्यापारीले गडबडी गरे, हिसाब किताब गोलमाल गरेको हुनाले यो चाहिँ गिफ्टमा आएको टी सर्ट, यसमा मेरो केही योगदान छैन। सायद राजाराम पौडेलज्यू जो लेजेन्डरी एक्टर हुनुहुन्छ, उहाँले नयाँ कुनै केही सिरियल अथवा मुभी गर्दै हुनुहुन्छ, त्यहाँबाट गिफ्ट आएको टी सर्ट हो।
के भन्नुहुन्छ दिदी? पुण्यजी, तपाईँ पनि पुण्यजी, तपाईँ पनि प्याजको लाइनमा
हजुर हजुर, अब सबै जनता जस्तै म पनि आम सर्वसाधारण ग्राउन्ड टु अर्थ मान्छे हो। म के बस्नु हुँदैन भन्ने छ र? म पनि बसेँ त।
तपाईँ प्याज किन्नेको लागि आउनुभएको हो पक्का?
मिठो परिकार, तरकारीको परिकार, प्याज किन्नको लागि अनि हातमा झाप गरेर आउनु पऱ्यो नि त।
के हो यो? अब यो तपाईँले बाहिर चाहिँ 150 रुपियाँ केजी, यहाँ चाहिँ 50-60 रुपियाँ केजीको प्याज किन्नको लागि तपाईँ
त्यही सस्तै भएर त आएको नि, सबैजना लाइनमै उभिएको छु, त्यसकारण कमनर हुँ। र एउटा कुरा तपाईँलाई म प्रष्ट भन्छु, म फ्रेडरिक नित्से, 10 स्पेक जराथ्रुसको लेखक फ्रेडरिक नित्से जस्तो सुपर ह्युमनवाला मान्यतामा विश्वास गर्दिनँ।
यो महिला दिदीबहिनीहरू बस्ने लाइन रहेछ, तपाईँ झुकेर पर्नुभयो कि यो नियोजित हो के हो?
महिला तथा सज्जनवृन्द दुवै बस्नु भएको छ, अगाडि हेर्नुहोस्।
पनि अब यो के लाग्छ तपाईँलाई? राज्यलाई के भन्नुहुन्छ? यो बाहिर चाहिँ 150 रुपियाँ प्रति किलोको दरले प्याज बिक्री भइरहेको छ, अब यहाँभित्र आउँदाखेरि फेरि यही प्याज चाहिँ 60 रुपियाँ प्रति किलोको दरले चाहिँ बिक्री गरिरहेका छन्। यसलाई समग्र रूपमा के लिनुहुन्छ, कसरी लिनुहुन्छ? यहाँ 2 घन्टादेखि लाइन बसेर 3 किलो प्याज लिनुको लागि धेरै टाढा टाढाबाट दिदीबहिनीहरू आउनुभएको छ, दाजुभाइहरू आउनुभएको छ, सबैलाई प्रतिनिधित्व हुने गरी के भन्नुहुन्छ?
म पुण्य गौतम पनि आम सर्वसाधारण नेपालीको एउटा प्रतिनिधि अनुहार हो। त्यसकारण म पनि उही दुःख उही कष्टमा छु, उही भुइँ मान्छे हुँ। र एउटा कुरा मैले तपाईँलाई प्रष्ट भन्छु, काँटा मारेर ढक तराजुमा कैफियत गरेर अब मोल पनि महँगो लिएर अनावश्यक रूपमा ठगठाग गर्ने जो धन्दा सेठ गल्लावाल व्यापारी छन्, तिनीहरू कम्तीमा 3-4 जुनी रौरव नर्कमा खस्नेछन्। र अब नझुक्किनु होला, म स्पष्ट रूपमा भन्न चाहन्छु, कुनै अग्लो घरको 4 तला माथिको कौसीमा अथवा त्यहाँ बसेको कुनै राम्री सुन्दरी तरुनी देख्यो भने त्यो घरबेटीकै छोरी भनेर लाइन मार्नेहरू जसरी थाङ्नामा सुत्छन्, र नराम्री देख्यो भने चाहिँ यो डेरावाल होला भनेर अनुमान गर्दा घरबेटीकै छोरी पर्ने सम्भावना हुन्छ। त्यसै गरी अब व्यापारी कहाँ जाँदा एकदम राम्रो फर्स्ट क्लास माल हुन्छ, अब सरकारले बेच्ने चाहिँ त्यस्तै उस्तै हो भनेर यदि कसैले भन्यो भने त्यो गलत हो।
अब फेरि तपाईँलाई जनताले यहाँ गाली गर्न सक्यो भने यत्रो उभिएका दाजुभाइ दिदीबहिनीहरूले तपाईँ नेकपाको नेता भएको हैसियतले तपाईँ केही पार्टी भनौँ न, तपाईँकै चाहिँ प्रधानमन्त्रीज्यू त नेकपाकै हुनुहुन्छ, यति बेला खोइ त आवाज उठाउन सकेका, प्याजको मूल्य निर्धारण गर्न सकेका खोइ गर्ने कसले?
सरकारले हजुर,
तपाईँले होइन?
यो एउटा कुरा म तपाईँलाई भन्छु, मलाई किन गाली गर्ने? म त लाइनमा बसेर नियमपूर्वक, विधिपूर्वक, रीतपूर्वक अगाडि बढिरहेको छु। त्यसकारण फजुल लन्जु फन्जु वाहियात कुरा नगर्नुहोस्।
जनतालाई सुविधा दिने तपाईँले।
अर्को कुरा के छ भने हामी, तपाईँलाई थाहा छ नि, हामी एक हिसाबले भन्दा WTO को सदस्य छौँ। हामी ग्लोबल मार्केटमा जोडिएको छौँ। महँगी भनेको यो ग्लोबल फेनोमेनममा देखिएको एउटा समस्या हो। जोसेफ स्टिग्लिजले भन्नुभएको छ, नवउदारवाद, क्रोनी क्यापिटलिजम, नियो लिबरलिजम एउटा यस्तो रोग हो जसले धनपति कुबेरहरूको ढुकुटी सधैँ भर्छ र गरिबहरूलाई सधैँ भिखमङ्गा बनाउँछ। हो, यो रित बदलिनुपर्छ। अमेरिकामा पनि धेरै दुखी भोका नाङ्गाहरू छन् र धन्न सरकारले यो राम्रोसँग यो सुविधा दिएको छ। अब जाउँ प्याज किनौँ, मजासँग भान्सा।
यो सुविधा तपाईँलाई सुविधा लिनुहुन्छ? घाममा, यो घाममा यो दिदीबहिनी बुढा भएका चाहिँ बाबाआमा उमेरका दिदीबहिनीहरू 3 घन्टादेखि लाइनमा बस्नुभएको छ, त्यो पनि धेरै टाढाबाट आएर 60 रुपियाँ किलो बजारमै अब त्यहीँ नजिकै पसलमा पाइदिएको भए यहाँसम्म आउनुपर्ने यो
सुविधा नभएर के दुविधा? ए बाबा, सस्तो दर रेटमा नपाइनु, ढाड भाँचिनु, महँगीले ढाड सेक्नु सुविधा कि बरु एकाध घन्टा अथवा केही आधा घन्टा यहाँ बसेर लाइनमा बसेर धैर्यताका साथ।
किन नपाएको त? यहीँ पाएको मूल्यमा तल किन नपाएको, बजारमा किन नपाएको, यति किन दुःख दियो? यो कोभिड-19को असर त यहाँ सबै
यो त काला व्यापारीलाई भन्नुपर्छ, छापा मार्नुपर्छ तिनीहरूको गोदाममा बरु माल सडाउने। मैले कस्तोसम्म मान्छे देखाएको छु भने अब गोलभेडा, काउली आदि इत्यादि हुन्छ, अनि त्यसपछि ल 10 रुपियाँ किलो दिनु न भन्यो भने बरु त्यो फ्याँकिदिन्छन्, कुहाइदिन्छन्, त्यो दिँदैनन्। त्यस्तो खालको यी खालु। आखिरमा सच्चा व्यापारी त्यो कुहिन लाग्यो भने 10को माल 5मा दिएर पनि हिँड्नुपर्छ।
तर हामी कहाँ चाहिँ यहाँ कालो धन्दा कालो व्यापारी बढेका छन्। म सबैलाई त्यस्तै भन्दिनँ, सबैलाई एउटै ढिकीमा राखेर कुट्दिनँ, सबैलाई एउटै हाँडीमा राखेर भुट्दिनँ। र काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन। कोही पनि काँटा मारेर बिल गेट्स र विनोद चौधरी हुन सक्दैन। इमान्दारीपूर्वक काम गर्नुहोस्।
तपाईँ त अलि राम्रै पढेको मान्छे, यो लुगामा 4 दुना 9 लेखेको छ, खास के हो यो अलिकति यथार्थ खुलाइदिनुहोस् न।
त्यही काला व्यापारीले गडबडी गरे, हिसाब किताब गोलमाल गरेको हुनाले यो चाहिँ गिफ्टमा आएको टी सर्ट, यसमा मेरो केही योगदान छैन। सायद राजाराम पौडेलज्यू जो लेजेन्डरी एक्टर हुनुहुन्छ, उहाँले नयाँ कुनै केही सिरियल अथवा मुभी गर्दै हुनुहुन्छ, त्यहाँबाट गिफ्ट आएको टी सर्ट हो।
अरू केही होइन।
चाहिए तपाईँलाई पनि उपहार पठाइदिन्छु।
Thank you, thank you very much. अब के भन्नुहुन्छ, यो विशेष गरेर अन्तबाट जफत गरेर ल्याइएको प्याज हो भन्ने कुराहरू तपाईँलाई थाहा छ होला होइन? अब यसलाई नियमन अथवा यो बजारलाई चाहिँ नियमन गर्ने अथवा यसलाई चाहिँ सस्तो सुलभ तरिकाले यो भिडमा हेर्नुहोस् त, तपाईँले यो देख्दाखेरि माया लाग्दैन?
हजुर,
यो गर्दाखेरि केही नियमन गर्नुपर्छ हाम्रो पार्टीले अथवा हामीले चाहिँ घचघचाउनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
तपाईँ हामी सबैले नियमन गर्नुपर्छ, मार्केट रेगुलेसन गर्नुपर्छ, महँगी विरुद्ध हामीले विशेष स्टेप चाल्नुपर्छ र सरकार यसमा सिरियस भएर लागेको छ, सरकारलाई यसको जस दिनुपर्छ। कमसेकम जफत गरेर काला व्यापारीको गोदाममा टाका हानेर यहाँ यति सुविधा त दिएको छ नि त। हिजोको सरकारले त्यो गरेको थिएन, यो बहुत राम्रो काम हो। तर यसलाई अझ व्यवस्थित गरेर जनताको घर दैलोमा लाने अथवा त्यो ढङ्गले सहज रूपमा उपलब्ध गराउने बन्दोबस्त चाहिँ थप गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जसरी तपाईँ आम जनताको न्यायका लागि अथवा कुलमान घिसिङकै विरुद्ध के अरे समर्थनमा पनि तपाईँ माइती घरमा गएर चुटाइ खानुभयो, कुटाइ खानुभयो, तपाईँ बाटोमा हिँड्दाखेरि प्रहरीले भाटाले हान्छ, तर यो कालो व्यापारी जसले चाहिँ जनतालाई लुटेका छन् तिनलाई चाहिँ प्रहरीले भाटो किन हान्न नसक्या?
मलाई हाने भाटाले कहिलेकाहीँ तपाईँकै ढाड सेकिन्छ, तपाईँकै क्यामेरामा अब ऊ हुनसक्छ, जखम हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब यी फजुल सजुल कुरा नगरौँ, हामी काममा आएका छौँ। अहिले सवाल प्याजको हो। अब शङ्कर लामिछानेको एउटा निबन्ध भरे गएर पढ्नुहोस्, म किताब सिफारिस गर्छु, एब्स्ट्र्याक्ट चिन्तन प्याज, प्याजको पत्र जत्तिकै रहस्यमय बनाउनु हुँदैन कुनै पनि विषयवस्तुलाई।
दिदीहरू के भन्नुहुन्छ? उहाँले भनेको कुरामा सहमत तपाईँहरू?
एकदम एकदम 100%।
के हो त खास यो सरकारले दुःख दिया हो तपाईँहरूलाई?
सरकारले दुःख नदिएर कसले दिएको?
कहाँबाट आउनुभएको?
म लाजिमपाटबाट।
लाजिमपाटदेखि यहाँ प्याज लिन आउनुभयो 3 किलो, त्यो पनि 3 घन्टा लाइन बसेर।
अब त्यस्तै भन्नु पर्यो, आउने काम पनि थियो। अब यता सस्तोमा पाएको बेलामा लिएर जाउँ।
पशुपतिको जात्रा सिद्राको व्यापार होला क्या यहाँ?
होइन, सबैजना आउने काम भएर त पक्कै आउनुभएको होइन। यहाँ हेर्नुहोस् त, तपाईँ यता बिचमा आइदिनुहोस् त एकचोटि।
होइन, धेरै जसो प्याजकै लागि पनि
ल हेर्नुहोस्, यो हेर्नुहोस् त, यहाँ के भन्नु
ठिक छ नि, यहाँ कहाँ 1 लाख मान्छे त छैनन् नि त, लाइन छ।
तपाईँको लाइनमै रोकिदिउँ होला, तपाईँ यतापट्टि अलिकति प्रतिनिधित्व सम्पूर्णलाई हुने हिसाबले अब के भन्नुहुन्छ, कसरी चाहिँ अगाडि बढ्नुपर्छ होला? अरू काला व्यापारीहरूलाई चाहिँ नियन्त्रणमा लिनलाई चाहिँ सरकारले कसरी
खराब झ्याप पार्नुपर्छ, गोदाममा माल सामान सडाउने, कालो बजारी गर्ने, अनि त्यसपछि कैँची मार्ने, अनावश्यक रूपमा नाफा कमाउने, प्रत्येक वर्ष तला थप्ने, अनि गरिब किसानलाई रुवाउने, मजदुरलाई रुवाउने, अर्काको मुख मोच्ने ती अधम अपराधीहरू ती सच्चा व्यापारी होइनन्। सच्चा व्यापारी त्यो। अब त्यसरी काँटा मारेर पैसा कमाएको छ, बिहानै घन्टा बजाउनु पशुपतिनाथ जाने अनि चारधाम तीर्थ जाने, त्यस्ताले केही लचारपाटो लाउँदैन। सच्चा व्यक्तित्व त्यो हो जसको हृदयमा करुणा हुन्छ। नाफा खानुहोस् न, दुई पैसा नाफा खानुहोस्, नखानुहोस् भनेको होइन। हामी कहाँ बिचौलिया हामी भए, किसानले आलु, सुन्नुहोस्, किसानले आलु फलाउँदा, मेरो पनि अनुभव छ, आलु फलाउँदा उसले 10 रुपियाँमा बेच्छ, काठमाडौँ आइपुग्दा 100 रुपियाँमा किन्नुपर्छ।
जनताको रगत नचुस्नुहोस्?
त्यसकारण बिचमा नाफा खाने त्यो दलाल छ नि, हो, त्यसको कठालो करापझ्याप नबनाई हुँदैन। र यो बिचौलिया आदि इत्यादिको प्रथा अन्त्य गरेर बरु सरकारले बिचमा एउटा मध्यस्थताको भूमिका खेलेर यो मार्केट भनेको चाहिँ के भने जहिले पनि नवउदारवाद क्यापिटलिजममा, क्रोनी क्यापिटलिजममा छोडिदिनु भयो भने त्यहाँ नाफाखोरहरू घुसिहाल्छन्, वर्षायामको जुका जस्तो यत्रतत्र सर्वत्र सलबलाउँछन्। समाजवादी बजार प्रणालीमा के हुन्छ भने राज्यले नियमन गर्छ, फिक्स प्राइस राख्छ, प्राइस लिस्ट हुन्छ, त्यो अनुसार बेच्ने हो। दुई पैसा नाफा खाऊ नखाऊ भनेको छैन, सटर राखेको छ, आफ्ना बालबच्चाहरूलाई पढाउनु पर्ला, दुई पैसा कमाउनु पर्ला, छुट्टै कुरा हो। तर नाफा त्यति नखानु जति गरिब किसानहरूको रगत खाने गरी, उनीहरूको मुख मोच्ने गरी, उनीहरूको ढाडै भाँच्ने गरी नाफा खानु भएन। एउटा सामानमा 10 दोब्बरसम्म नाफा खाएर तपाईँहरूले त्यो कुकर्म गर्दै हुनुहुन्छ जो कदापि क्षम्य छैन।
तपाईँ यहाँहरू सबैजना पुण्यजीको भनाइमा सहमत हुनुहुन्छ त? के लाग्छ? सहमत हुनुहुन्छ? के भन्नुहुन्छ यो जुन हिसाबले कालोबजारी भइरहेको छ? पनि पुण्यजीलाई एकदम धेरै धेरै धन्यवाद।
ल,
कति समयदेखि तपाईँ लाइनमा हुनुहुन्छ यहाँ?
म अब 15 मिनट भयो, लाइन त अगाडि अगाडि सरिरहेको छ।
तपाईँको घर त जोरपाटी हो, जोरपाटीदेखि यो चाहिँ करिब 6 किलोमिटर 7 किलोमिटरभन्दा बढी होला यहाँ होइन?
यहाँ आएर 3 किलो प्याज किन्दा सन्तुष्ट कतिको हुन्छ?
होइन, यस्तो मेरा परम मित्र इन्जिनियर दिपेन्द्र कणेलजीले चिया खान मलाई बोलाउनु भयो आफ्नो अफिसमा। त्यहाँ आउने मेसोमा पशुपतिको जात्रा, सिद्राको व्यापार, यहाँ पनि 1-2 किलो प्याज लैजाउँ भनेर म बसेको हुँ। मलाई मेरो अनुभव भन्नुहुन्छ भने 45 सालमा नाकाबन्दी हुँदा तत्कालीन सरकारले दिएको मट्टीतेल लिन पनि लाइन बसेको थिएँ। निर्वाचन आयोगमा फोटो खिचाउँदा पनि त्यसरी लाइनमा बसियो। बरु तपाईँहरूको पनि भान्सामा प्याजको अभाव छ भने आउनुहोस्, लाइनमा बसौँ र प्याज किनेर लैजाउँ। धन्यवाद।
Thank you, thank you very much,
र यो कुनै प्याजे चिन्तन होइन, प्याजी चिन्तन होइन, यो वास्तवमा एउटा असल देशभक्त इमान्दार मान्छेले आफ्नो हृदयबाट बोलेको कुरा हो। ठगिनु हुँदैन है साथी हो। जहाँ ठग्न खोज्छ नि त्यो कालो बजारीको गोदाम कब्जा गर्नुपर्छ, यही कुरा हो। ल ल thank you.
thank you, thank you very much, thank you,
आदरणीय दर्शकवृन्द, जुन 120 130 रुपियाँ प्रति केजी बजारमा बिकिरहेको प्याज छ, त्यो प्याजको जफत गरिएको प्याज यहाँ सरकारले ल्याएर प्रति किलो 60 रुपियाँले बिक्री गरिरहेको छ। यस प्याज खरिद गर्न जुन हामी लाइन देखिरहेका छौँ, यो लाइनको भिडमा पुण्य गौतम समेत आउनुभएको छ।
ल हिसाब किताब क्लियर भयो,
thank you, thank you. उल्टो बोलाइहाल्नुहोस् त्यहाँ,
ठिकै छ। यो अब मुखको कट्टु हो।
चित्त बुझिएको छैन तपाईँको कुरा यहाँ धेरैलाई।
चित्त नबुझे म के गरौँ? रौँ करौँ, हाँसौँ, छाती पिटौँ, के गरौँ?
छाती नपिट्नुहोस्, प्याज किन्नुहोस्, तरकारी बनाउनुहोस्, मासुमा हालेर।
ल अब प्याज किन्ने हो भने यहाँ लाइनमा बसौँ आफू पनि है।
Thank you, thank you very much.
यहाँ लाइनमा नबसी बिचमा घुस्न पाइँदैन। पुण्य गौतम अब सोसियल मिडियामा चिने, आउनुहोस् पुण्यजी यहाँ अगाडि बसौँ भनेर कसैले भन्नुभएको छैन। यहाँ ल ल दाइ आउनुहोस् भने कसैले छैन।
खै भन्नु होला जस्तो छैन। के कमाउनु भयो त खै अहिलेसम्म?
लाइनमा बस्ने
अहिलेसम्म यति त कमाउनु पर्ने हो नि तपाईँले।
कमाउने गुमाएको छु नि, अमूल्य समय गुमाएको छु, खुसी गुमाएको छु, देख्नु भएन?
के कमाउनु? पुण्यजीलाई खोइ त सम्मान, नेतालाई खोइ त सम्मान। यहाँ
सम्मान गर्ने पनि ठाउँ हुन्छ। ठाउँको ठाउँ लाइन बसेको ठाउँमा स्टेज खडा गरेर सम्मान गरिन्छ।
कुलमान घिसिङ जहाँ गयो त्यहीँ सम्मान हुन्छ, थाहा छ तपाईँलाई?
यो सम्मानको लागि आएको होइन।
कुलमान घिसिङ जहाँ गयो त्यहाँ सम्मान हुन्छ, थाहा छ तपाईँलाई?
यहाँ आउनुभयो भने सम्मान हुन्छ यस्तो ठाउँमा?
किन हुँदैन सम्मान? किन हुँदैन सम्मान?
कहाँ हुन्छ यहाँ? यो सम्मान गर्ने ठाउँ होइन। अर्को कुरो, मेरो कुलमानजी भनेको एउटा स्तुत्य व्यक्तित्व हुनुहुन्छ, महान हुनुहुन्छ। उहाँले लोड सेडिङ मुक्त नेपाल बनाउनु भएको छ। धन्न तपाईँहरूको दुर्भाग्य यहाँ पुलिसहरू घुमेका छैन।
पुलिस
बहुत राम्रो कन्टेन्ट बन्यो। यस्ता नाथे दुई चार पैसा करोडौँको कुरामा त पुण्य गौतम लोभ गर्दैन।
पुण्यजी ल्याउनु भयो?
नल्याएर के त के हो यो भन्नु त? यो लसुन, यो प्याज गरियो नि।
कति रुपियाँ खर्च गर्नुभयो?
यो 2 किलो छ, यो 1 किलो छ, ए 3 किलो छ, सरी
3-3 किलो होस्।
3 1 4 किलो
तपाईँले ल्याएको कि तपाईँको दिलले ल्याएको? खासै कति किलो नि थाहा हुँदैन त आफूले ल्याएको मान्छेलाई।
मैले ल्याएको नि। मलाई देख्नुहुन्न तपाईँले?
कति ल्याएको आफूले ल्याएको मान्छे थाहा हुँदैन त। अनि
ए हजुर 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 नमस्ते। यी प्याज लिएर आउँदैछु
कति रुपियाँ खर्च गर्नुभयो आज टोटल?
आज। 60 त्यहाँ 180 अनि यसको अलिकति गरियो।
ल ठिक छ। भनेपछि अब सिधै घरतिर लानुहुन्छ।
ल
आज चाहिँ
आज मजाको भान्सा बन्ने भयो भाइ।
आज गृहमन्त्रीज्यू चाहिँ एकदम खुसी हुनुहुन्छ त्यसो भए।
अब प्रधानमन्त्री सधैँ असन्तुष्ट भयो भने त राम्रो भएन नि त, अनि गृहमन्त्री त सधैँ सन्तुष्ट हुनु पर्यो नि।
पक्कै पनि धेरै धेरै धन्यवाद। के लाग्यो त्यहाँनिर लिन जाँदा समस्या कतिको पर्यो तपाईँलाई?
खासै परेन, अब बिच्छीले टोकेन, सर्प आएन, तर्साउने कुनै गोमन राक्षस आएन, के भएर काँडा थिएन यो उसमा पैतालामा खोज्ने, एकछिन बसियो, घाममा टट्टियो।
नेपाल त भ्रष्टाचारी भएको ठाउँ हो। यो लिँदाखेरि पनि अलिअलि घुस खुवाउनु पऱ्यो कि परेन?
धत कहाँ घुस हुन्छ यहाँ?
हुन्छ नि,
जहाँ छापा मारेर यहाँ जनताको सर्वसुलभ सुविधाको लागि खाद्य संस्थानले यो दिइरहेको ठाउँमा कहीँ घुस हुन्छ? टट छोड्नु।
नहोला भनेर विश्वास गर्ने आधार बनाउन सकेका छैन क्या, चित्त बुझाउन सकेका छैन।
कहाँ 60 रुपियाँको प्याजमा घुस खान्छ त यहाँ मान्छे? उनीहरूलाई ज्यान बचाउनु छैन, हड्डी पसली गर्नु छ।
त्यो पनि पुण्य गौतम आएको ठाउँमा भन्ने पनि होला फेरि।
पुण्य गौतम होइन, अर्को कुनै पाप गौतम आए पनि यहाँ उनीहरूले ठग्न सक्दैन। पुण्य त पुण्य भइगयो नि।
ल ल ठिक छ, माछा मासु मजाले टार्नु होला। Thank you, thank you very much.
हस्, धन्यवाद।
त्यहाँबाट एकचोटि त्यहाँ उभिन्छ।
के गर्ने, यसो गर्दा नि सुख छैन, उसो गर्दा नि सुख छैन, ओल्ट्यो कोल्ट्यो फर्क्यो, जसो गरे पनि सुख छैन। यी प्याज किनेर यही हो खाद्य संस्थानको गोदामबाट, अब यहाँ पनि सुख छैन भनेपछि अब के गर्ने?
अनि सरकारले ल्याएको नियम सरकारी कार्यालयभित्रै लागू नहुँदा त अनि
यस्तै हो, अब गर्नुपर्ने हो। अब हामी नागरिकै त्यस्तै होसियार छौँ, के गर्ने, त्यस्तै हुन्छ। अब डिस्टेन्स त हामीले मेन्टेन गर्नुपर्ने। अब मै लापरवाही गरेर हिँड्छु भने मैले आफै लल्लो पार्नुपर्छ
उहाँहरूले तोकिदिनु पर्यो नि त।
पर्ने। अब खोइ यहाँ कोही छैन, अब तोक्ने मान्छे कता चिया खान गयो होला। हस्, धन्यवाद।
कुनै चाहिँ प्याज चाहिँ कुहिएको गरेको त छैन नि, राम्रै छ नि,
अब कुइया भए तपाईँको भागमा पार्नु।
त्यस्तो नगर्नु न।
अहिले राखौँ पैसा कति दिन मिल्ने हो? तपाईँको नाम? मेरो